मकाउ आउने, कसरी आउने, टटक्क परेको कपाल सपाल काटेको चिल्लो त्यस्तो भयो भने सेक्युरिटी गार्डमा तपाईँ मकाउको लागि सेलेक्ट हुने।
डकुमेन्ट चाहिँ स्ट्रङ हुनुपर्छ। जनकपुरको सिडीवाला घुस खुवाएर मकाउ आएको मान्छे हो।
भोलि बिहान त फेरि जानु पर्यो ड्युटी।
जानै पर्यो नि।
कुन स्टाइल हो यो गीत?
दिदी भन्छन् मेरी सासू।
Guys, welcome back to my new and new vlog. It's Khilange vlog. Khilange भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आज भने भर्खरै ड्युटी भ्याइयो होइन, 7 बजे ड्युटी भ्याइयो। ड्युटी भ्याएर चाहिँ बेलुकीको 7 बजे ड्युटी भ्याएर यतै एउटा भ्लगिङ गर्दै जाऊँ भनेर घरतिर जान लागेको। अनि अर्को कुरा के छ भने गाइज, मकाउमा अथवा वैदेशिक रोजगारमा जहाँ पनि आइसकेपछि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भने तपाईँको साथी सर्कल कस्तो छ होइन, तपाईँको सङ्गत कोसँग छ, त्यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा रहेछ। सौभाग्यले के भयो भन्दाखेरि मेरो चाहिँ साथी सङ्गत यस्तो राम्रो सङ्गतसँग पर्यो विगत पहिल्यैदेखि होइन, यस्तो गुड फ्रेन्डसँग मेरो सङ्गत हुन गयो। सुखमा दुःखमा होइन सधैँ साथ दिने। तसर्थ गाइज तपाईँहरूलाई एउटा एडभाइस पनि, साथीसँग मोस्ट इम्पोर्टेन्ट। आज भने साथीको छुट्टी, यहाँ मकाउमा कस्तो हुन्छ भने साथीको छुट्टीमा साथीले चट्ट बनाएर ल्याउँछ होइन, यताउति खानापिना हल्का घरमै आफ्नै कोठामा बनाएर चाहिँ पार्कतिर यसो गएर एकछिन यसो 2-4 घन्टा पकाएर ल्याएको खानपिन गर्ने, अनि त्यहाँपछि कोठातिर गएर ट्याक्क सुत्ने। साथीले बनाएर पनि ल्याउँदैछ अरे, बाटोमा आउँदैछ। अनि यहाँ नजिकै, मेरो नजिकै पर्छ यो बुद्धको मन्दिर छ होइन, यहाँनिर लोकल बस पनि आउँछ। लोकल बसमा चढेर मेरो एकजना साथी पनि आउँदै हुनुहुन्छ ड्युटी भ्याएर नै होइन। यही छ वैदेशिक रोजगारको अवस्था। मकाउमा जब कस्तो हुन्छ, स्यालेरी कस्तो हुन्छ भन्ने कुराहरू धेरै कमेन्ट मार्फत मलाई सोधिरहेका हुन्छन्। यसको बारेमा एउटा छोटो भिडियो म बनाउँछु कुनै दिन। अहिले भने यो एक किसिमको आफ्टर ड्युटी भ्लग। ल ल म आएँ है त, म आएँ।
रातो सारी लाएर तिजको दिन नाचौँ सँगै दर खाएर।
ए यहाँ पो कुरेर बसेको,
ओ ल भलाग्ने हो पुरै।
यो भ्लग पनि यहाँ जानु पऱ्यो नि त फेरि। भ्लग त यहाँ निकै भाइरल पो होला जस्तो छ त।
हो
आइए
भनेपछि आज हामी ठुलो निम्तो, चुल्हे निम्तो मान्न जान लाग्यो नि त।
ठुलो निम्तो साथीहरूले।
ऊ आयो बस ल, खाली आएछ है।
ल बस पनि आयो। सो गाइस 26 नम्बर बस जान्छ होइन।
तपाईँको फोन आइरहेको पछाडि जाउँ।
सिट छ? ए ठ्याक्कै सिट पनि पाइयो। ल सिट पनि पायो यार आज त है। विदेशमा आएपछि मेन कुरो साथीको धेरै महत्त्व हुन्छ क्या होइन। यस्तो किसिमको साथीहरू पाउन निकै गाह्रो हुन्छ गाइज। साथी सङ्गत
म बनाउँछु खाना आइजे भनी साथी त भेटिँदै भेट।
हो।
सासु नन्द माझोले रातो सारी लाएर, सासु नन्द माझोले रातो सारी लाएर, तिजको दिन नाचौँ सँगै दर खाएर, तिजको दिन नाचौँ सँगै दर खाएर।
झरम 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 बसबाट नि झरियो। यतापट्टि होला, यतापट्टि हो क्या। सो गाइज यो चाहिँ मकाउ टावर, मकाउको एकदमै टुरिज्म डेस्टिनेसन। हात थाप्ने बित्तिकै पानी आउने। ल हाम्रो सरहरू पनि आउनुभयो खानासाना बोकेर, thank you very much. Khilange भ्लग्समा तपाईँलाई स्वागत छ।
Welcome to the Khilange vlog होइन।
नाम भनिदेऊ न, मेरो नाम यो हो, अलि तनक्क तन्किएर।
मेरो नामको आउँछ नि।
सेक्युरिटी गार्ड हो यार, सेक्युरिटी गार्ड यस्तो चाहिँ लोद्रे पाराले हुन्छ यार। मकाउमा 1-1 लाख खाने मान्छे हो। मकाउ आउने, कसरी आउने, मकाउ आएपछि स्यालेरी कति हुन्छ, काम कस्तो हुन्छ, कस्तो कस्तो कम्पनी छन् भनेर मलाई धेरै कमेन्टहरू पनि गरिरहेका हुन्छन् साथीहरूले होइन। तसर्थ यो बेला यही बेला चाहिँ टाइम हुँदैन यहाँ यस्तो यो अँधेरोमा, तर अलिकति लाइटिङ चाहिँ राम्रै छ। म भनिदिन्छु एकदम छोटो मोटो। हामी चाहिँ म आएको चाहिँ लगभग 15 वर्ष भइसक्यो। त्यही भएर 15 वर्षको पहिलाको कुरा र अहिलेको कुरामा त फटकै मिल्दैन होइन भाइहरू, प्रोसेस त्यही हो।
प्रोसेस त त्यही त हो नि।
तर इन्टरभ्यू कस्तो हुन्छ भनेर पनि एकजना साथीले सोध्नु भएको थियो। इन्टरभ्यू चाहिँ के हुन्छ र खासै, tell me about yourself most important. सदैव सधैँभरि सोध्ने एउटै मात्र क्वेसन त्यो हो कि tell me about yourself. त्यो चाहिँ एकदम क्लियरली फ्लुन्टली ढुक्कले भन्नुपर्छ है गाइज। अनि हाम्रो भाइ पनि त्यसरी नै आएको त हो नि होइन, त्यही हो नि।
म त त्यसरी नै हो, केही सोधिनँ मलाई त। इन्टरभ्यू
मान्छे आफ्नो त डकुमेन्टै बोल्यो नि त
डकुमेन्ट चाहिँ स्ट्रङ हुनुपर्छ, केही पनि हुँदैन।
हो।
डकुमेन्ट हुनुपऱ्यो, बडी चाहिँ फ्याट हुनु भएन, ठिक्क हुनुपऱ्यो, एकदम फिजिकल्ली स्ट्रङ राम्रो हुनुपऱ्यो।
हो,
टक्क हेर्दाखेरि
सेक्युरिटी गार्ड जस्तो देखिने होइन, चटक्क परेको, भुँडी नलागेको त्यस्तो भयो भने चाहिँ
अब मेरो त सर्टिफिकेट नै एकजनाले बोक्न सक्दैन अनि विभिन्न ट्रेनिङका सर्टिफिकेट भुपु
हो त। भाइ त अब भुपू पनि पर्यो पक्का, फेरि त्यो ढाँटेको भुपू होइन, हामी त ढाँटेको पर्यो, भाइ त पक्का लाउरे नै पर्यो। त्यही भएर चाहिँ उहाँलाई चाहिँ सजिलै भयो।
सबभन्दा जहाँ जुन देश गयो नि डकुमेन्ट चाहिँ स्ट्रङ बनायो भने इन्टरभ्यूहरू भनेको चाहिँ नर्मल हो सबै कुरोमा, होइन? हो कि होइन? आफू काममा दक्ष छ भने बोल्न पर्दैन क्या धेरै, हल्का बोल्यो पुगिहाल्यो।
सो गाइज, छोटो मोटा तपाईँहरूले एउटा क्ल्यु चाहिँ पाउनुभयो होला कि डकुमेन्ट स्ट्रङ हुनुपर्छ, आफू चाहिँ चटक्क परेको हुनुपर्छ, यस्तो लाउरे जस्तो चटक्क परेको ह्यान्डसम, अलिक नजिकबाटै यस्तो नि चटक्क परेको कपाल सपाल काटेको चिल्लो, त्यस्तो भयो भने सेक्युरिटी गार्डमा तपाईँ मकाउको लागि सेलेक्ट हुने लगभग 90% चान्स हुन्छ है गाइज।
अलि नजिकबाट देखाइदिनु न, यस्तो हुनुपर्ने रहेछ।
त्यो चाहिँ सत्य कुरा हो। त्यसर्थ सेक्युरिटी गार्डमा तपाईँ यदि मकाउको लागि ट्राई गर्दै हुनुहुन्छ र ट्राई गर्दै लागेको छ भने चाहिँ आफूलाई चाहिँ फिजिकल्ली फिट बनाउनु पर्छ। मेन के हो, छोइला बनाएको माछा फ्राई विथ छोइला, तपाईँको अर्को के हो, मुला अचार हो। यस्तो धारा हुन्छ कि, धारा तान्नु त।
एउटा साउको साहब नै छ।
छोइला के सुँगुरको चिकन छोइला।
पुरै टी सर्ट लगाएको हेरेर भिडियो आउँछ भनेर पुरै।
तै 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 है।
हाँ, खाइ लिएछ धडाधड करके।
ए हो, एकदम मिठो पाराले खानुभयो यार हाम्रो पाण्डे भाइले यार। कस्तो छ खाना? खाना खास हो, कस्तो लाग्यो पार्टी हाम्रो चाहिँ
एकदम राम्रो दाइ, एकदम राम्रो। ए खतरा, एकदम दामी थियो दाइ, दामी।
हो? सो गाइज फाइनली कति 10 बज्यो होइन, 3 घन्टामा, 2.5 घन्टा, 2.5 घन्टामै सकियो होइन। अब भोलि बिहान त फेरि जानु पऱ्यो ड्युटी।
जानै पर्यो नि, नगरिकन सुखै छैन।